म डाक्टर सुभाष घिमिरे, म सान इन्टरनेसनल कलेजको चेयरम्यान पनि हो। र हामी बेसिकल्ली यो समाजलाई केही दिनुपर्दछ, समाजमा भिन्न हिसाबले जानुपर्दछ र सबैलाई शिक्षा र स्वास्थ्य रोजगारी हुनुपर्दछ भन्ने अवधारणामा हिँडेको संस्थाहरू हो। त्यस कारणले गर्दाखेरि आज हामी यसै अन्तर्गत सामाजिक एउटा अवधारणा अन्तर्गत यो मातातीर्थमा भर्खरै यो मातातीर्थको जुन मेला लाग्यो, मातातीर्थ औँसीको उपलक्ष्यमा त साह्रै नै फेरि यो फोहोर गर्ने बानी भएको हुनाले कम्तीमा त्यो फोहोरलाई कसरी सफा गर्न सकिन्छ, कसरी गर्न सकिन्छ भनेर एउटा सामाजिक दायित्व अन्तर्गत आज हामीले यो सान इन्टरनेसनल कलेजले चाहिँ हामीले यो मातातीर्थको जुन मन्दिर परिसर, यो एरिया जुन मेलाको बेलामा जसरी फोहोर भएको थियो त्यसलाई सफा गरौँ भन्ने अभियान अन्तर्गत हामी विभिन्न चरणमा छौँ। चाहे त्यो स्वास्थ्यको क्षेत्रमा होस्, चाहे त्यो शिक्षाको क्षेत्रमा होस्, विभिन्न चरणमा हामी एउटा सामाजिक रूपमा प्रस्तुत भइरहेका छौँ। स्वास्थ्यमा पनि हामी भन्ने गर्दछौँ कोही पनि उपचारबाट वञ्चित नहोस्। त्यस्तै गरेर शिक्षामा पनि हामी के भन्छौँ भने हरेक मान्छेले पढ्न पाउनु पर्दछ, हरेक मान्छेले ज्ञान लिन पाउनु पर्दछ र उसले आफ्नो जीवनलाई अगाडि लग्ने एउटा दक्ष जनशक्ति पैदा हुनुपर्दछ भन्नको लागि हामी पनि के भन्छौँ भने शिक्षाबाट पनि कोही वञ्चित नहुन्, स्वास्थ्यबाट पनि कोही वञ्चित नहुन्। यदि पैसाको अभावमा छ भने त्यो हाम्रो सान इन्टरनेसनल कलेजको ढोका खुला छ भन्ने म सबैलाई आह्वान गर्दै हामी आज यस अवसरमा जसले सहयोग गर्नुभएको छ विभिन्न सङ्घ संस्थाहरू पनि, लायन्स क्लब पनि र हाम्रो सान इन्टरनेसनल कलेजको आयोजनामा जुन गर्ने अवसर प्राप्त भयो, सबैलाई एकमुष्ट धन्यवाद दिन्छु। धन्यवाद।